अम्बा रोपेर चाहिँ हामी उद्घाटन गर्दैछौँ। हाम्रो त्यहाँ अरू बिरुवाहरू पनि छ, एभोकाडो पनि छ, फुल छ है साथीहरू। ल है, तपाईँहरू हाम्रो कम्पिटिसन हुन्छ है, के के रोप्नु हो भन्नुहोस् है। प्रकृतिलाई चाहिँ सहकार्य गर्ने गरी पर्यावरणीय हिसाबले प्राकृतिक के भन्छ स्वच्छ वातावरणको हिसाबले पनि हामीले चाहिँ यस्ता खालका वृक्षारोपण वातावरणीय प्रकृतिसँग सहकार्य भनौँ न को कार्यहरूमा चाहिँ विशेष गरी ध्यान पुर्याउनुपर्छ। अनि मात्रै तपाईँ हाम्रो स्वास्थ्य जीवन स्वच्छ वातावरण बन्ने हुन्छ है गाइज। फेरि रोपौँला फेरि उतापट्टि है, अब एकछिनपछि गाइज। ल आज पनि वृक्षारोपण कार्य हुँदैछ। यो चाहिँ अम्बा हो है, अम्बा हो, अम्बा फलेसी खानुपर्छ गाइज।
कागज पनि ल्याउनु न, कागज। बाटो पिच गर्ने बेला जान्छ कि
जाँदैन, यसमा पिजै हुँदैन।
है र ढुङ्गा छ।
दुईवटा फेरि त्यो रोप्न।
गाइज अब यो आजको हाम्रो वृक्षारोपण कार्य कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला है। यो देखाउन खोजे होइन, यो प्राकृतिकसँगको सहकार्य भोलि चाहिँ हाम्रो भावी पुस्तालाई पर्यावरण हिसाबले पनि स्वच्छ वातावरण हराभरा सुन्दर पृथ्वी चाहिँ हस्तान्तरण गरेर जानुपर्छ नि त। त्यो हिसाबले पनि तपाईँ हामीले आफूले सकेको योगदान चाहिँ गरौँ।
खाने
खाना नि बा, खाना है
हामीलाई भन्दा पऱ्यो तामाङ कुरो औषधि पनि अनि
चुथेरी ला
आइन्गा चुरी खाबा चुम्बरी खाबा।
चुरी खाबा। अब हामी चाहिँ वृक्षारोपण कार्यमा जुटिरहेछौँ।
अब यहाँबाट ठुक्नु, यो ठुक्नु, यो माटो फुटाइदिनु।
त्यही भने अघि फुटाउँछ भन्दा चाहिँ होइन,
माटो हालेर फुट्दैन हो नि त यसलाई त।
माटो हालेपछि कता फुट्छ त?
फुटिहाल्छ त्यो, धेरै हान्नुपर्छ, अलि हान्दा फुट्छ नि।
त्यो चाहिँ होइन, अब पानी ल्याउनु पानी। हाई गाइज, पर्दैन कि यो माटो फुट्छ भाइ, छोडिदिनु। माटो त्यति राख्नु है, ढाक्नुपर्छ। वरिपरि अलिक परसम्म अलिक फराकिलो गरेर खन्नुपर्छ, माटो थुपार्नुपर्छ भन्ने थाहा छैन। हाम्रो वृक्षारोपण है, यो पनि मतलब फुल, यो पनि एउटा फुल हो। यसलाई चाहिँ रोपियो। अब यसलाई एउटा यस्तो लट्ठी चाहिँ दिनुपर्छ है गाइस, यति चाहिँ गर्नुपर्छ। यति गरेपछि यसको चाहिँ यसले दिनुपर्ने दिन्छ। हामीले यसलाई यति गरेपछि यसले हामीलाई दिनुपर्ने के हो, यसले दिन्छ कि गाइस। त्यो भएर ल, this is rose. Okay, यो रोज चाहिँ हामी रोप्दैछौँ। अब यसले दिनुपर्ने काम, अब हामीले यति गरेपछि यसले दिनुपर्ने के हो, यसले दिन्छ। मेरो कुरा त्यहाँ छ। अब यो हाम्रो कर्तव्य हामी पुरा गर्ने, यसको कर्तव्य यसले गर्छ। बुझ्नु नि गाइस। यसमा काँडा चाहिँ हुन्छ, यसलाई काँडाबाट बचेर रोप्नुपर्छ।
भिडियो गरेर हुन्छ आमा।
ल।
काट्नु एउटा बोट राखेर काट्नु।
अलिअलि माथि हो, त्यो त काटिदिनु चट्टै।
यहाँनिर खसे त के काट्छ कुरो, त्यो पनि सर्छ नि।
त्यो सर्छ अरे त्यसलाई। Thank you, thank you. अलि ढिलो भयो आज, नगरी नहुने कार्य भएको हुनाले राति राति भएछ होइन। अब भोलि भ्याइँदैन, भोलिको अर्कै सेड्युल छ। आज अलिकता चाहिँ हामी ढिलो भयो के है गाइज। हामी रुख बिरुवा के अरे फुल रोप्दैछौँ आज चाहिँ। आज हामी चाहिँ गुलाबको फुल रोप्दैछौँ गाइज। यहाँनिर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गर्नु होला है गाइज। गाइज यो चाहिँ नि रोज गुलाबको फुल हामी रोप्दैछौँ। अब यसले चाहिँ आफ्नो कार्य गर्छ, हामी हाम्रो कार्य गरौँ। ल यहाँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नुहोला, कमेन्ट अनिवार्य है गाइज। हस्, धन्यवाद। अम्बा रोपेर चाहिँ हामी उद्घाटन गर्दैछौँ। हाम्रो त्यहाँ अरू बिरुवाहरू पनि छ, एभोकाडो पनि छ, फुल छ है साथीहरू। ल है तपाईँहरू हाम्रो कम्पिटिसन हुन्छ है, के के रोप्नु भन्नुहोस् है। प्रकृतिलाई चाहिँ सहकार्य गर्ने गरी पर्यावरणीय हिसाबले प्राकृतिक के भन्छ स्वच्छ वातावरणको हिसाबले पनि हामीले चाहिँ यस्ता खालका वृक्षारोपण वातावरणीय प्रकृतिसँग सहकार्य भनौँ न को कार्यहरूमा चाहिँ विशेष गरी ध्यान पुर्याउनुपर्छ। अनि मात्रै तपाईँ हाम्रो स्वास्थ्य जीवन स्वच्छ वातावरण बन्ने हुन्छ है गाइज। फेरि रोपौँला फेरि उतापट्टि है। अब एकछिनपछि